नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी आज देशभर मनाइयो। वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा गरी विद्या वृद्धि हुने विश्वास। देश र जनताको अधिकारका निम्ति जीवन आहुति गर्नेहरूको सम्मानमा आज शहीद दिवस मनाइयो। दिवसका अवसरमा विभिन्न स्थानमा प्रभात फेरी। लैनचौर स्थित शहीद स्मारकमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण। ब्याङ्कबाट करिब 70,000को चेकलाई किर्तै गरी 20 लाख रुपैयाँ निकाल्ने सन्तोष घिमिरेलाई काठमाडौँबाट पक्राउ गरी प्रहरीद्वारा सार्वजनिक। आफ्नै साथीको हत्या गरी फरार बंगलादेशी नागरिक पनि पक्राउ परेको प्रहरीको भनाई। सदनलाई कसरी जीवन्त बनाउने भन्ने विषयमा आफ्नो ध्यान केन्द्रित भएको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। आफू डबल स्ट्यान्ड नहुने र पत्रकारहरूसँग सहयात्रा गर्न तयार रहेको उल्लेख। एमसीसी सम्झौतामा सैन्य शब्द नभएको सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटाको प्रष्टीकरण। मुलुकको मुख्य परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको उल्लेख गर्दै राष्ट्रिय मुद्दामा ध्यान दिनुपर्नेमा जोड। किसानहरूको आर्थिक स्तर उठाउन गाँजा र भाङको खेती खुला गर्नुपर्ने सांसदहरूको सार्वजनिक महत्वको प्रस्तावलाई लिएर सरकारको असन्तुष्टि। संसदबाट कानून बनेर आएको खण्डमा लागू हुने तर वर्तमान अवस्थामा छुट दिने कुरा असम्भव रहेको उल्लेख। सुर्खेतको वीरेन्द्रनगरमा टिप्परले किचेर केशर सिंहको घटनास्थलमै मृत्यु भएपछि फेरि तनावग्रस्त बनेको वीरेन्द्रनगर सामान्य बन्दै 3 दिनको प्रयासपछि बिहिबार पीडित पक्ष र प्रशासनबीच 5 बुँदे सहमति भएपछि आन्दोलनका कार्यक्रम फिर्ता। सार्वजनिक लेखा समितिमा जवाफ दिन आउँदा समितिको मर्यादा राख्न नेपाल ट्रस्टका सहसचिव राजेश्वर गेवालीलाई सांसदहरूद्वारा सचेत। समितिमा बोलेका हरेक प्रस्तुतिको महत्व हुने बताउँदै समितिको मर्यादा राखेर उत्तर दिन आग्रह। झण्डै एक वर्षपछि नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संगठन नेवी संघले नयाँ नेतृत्व पायो। नेवी संघको अध्यक्षमा सुनसरीका राजीव ढुङ्गाना, महामन्त्रीमा काठमाडौँका मनोज वैद्य र मुख्य सचिवमा पाल्पाकी महेश्वरी कुँवर मनोनित। नेपालमा अझै पनि मानवाधिकारको अवस्था सन्तोषजनक बन्न नसकेको एमनेस्टी इन्टरनेसनल नेपालको भनाई। सरकारले संवैधानिक आयोगमा पदाधिकारी नियुक्त गर्न नसकेको, अभिव्यक्ति स्वतन्त्रतालाई संकुचित गर्ने खालका कानून ल्याएको बताउँदै मानवाधिकारको अवस्था सुधार हुन नसकेको उल्लेख। चीनको केरुङबाट फर्किएकी 24 वर्षीय एक महिलामा कोरोना भाइरसको संक्रमण भएको आशंका। केरुङबाट गएको माघ 2 गते नेपाल आएकी महिलाको आइसोलेसन कक्षमा राखेर उपचार भइरहेको चिकित्सकको भनाई। मकवानपुरबाट पिकअप गाडीमा 63 केजी गाँजा र 300 ग्राम अफिम बरामद। गाडीको पछाडिको भागमा फल्स बटन बनाएर लुकाइएको गाँजाको पोकासहित 2 जना पक्राउ। वेस्ट इन्डिजका चर्चित विस्फोटक ब्याट्सम्यान क्रिस गेलले नेपालमा सुरु हुन लागेको एभरेस्ट प्रिमियर लिगमा साहिल अग्रवालको स्वामित्वमा रहेको पोखरा राइनोजबाट खेल्ने इपिएलको तेस्रो सिजन चैतबाट सुरु हुँदै। कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिगमा बिहिबार भएको खेलमा न्युरो टिम एनआरटी द्वारा ब्रिगेड बोइज 2-0 गोल अन्तरले पराजित। अर्को खेलमा च्यासल युथ क्लब फ्रेन्ड्स क्लबसँग 1-0 ले विजयी। र कोरोना भाइरसको संक्रमणबाट चीनमा मृत्यु हुनेको संख्या 170 पुग्यो। झण्डै 8000 संक्रमित। भारतमा पनि भेटियो एकजनामा भाइरसको संक्रमण। भाइरस विश्वभरि नै फैलन सक्ने भन्दै सचेत रहन WHO को आग्रह। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।